बासी भात के काम अब? त्यो हिजो बिहान पकाएको भात फालिदिनु हो। चप्पल पनि कहाँ पश्चिमतिर फर्किन्छ,
ओइ, त्यो भात कहाँ लान लाग्यो तैँले?
फाल्नु निकालेको नि।
फाल्नु? तँ जस्तो हुत्ती हारा दुई पैसा कमाउन सक्दैन, ल्याउन सक्ने होइन। म बुढोले कमाएर ल्याएको भात बढी पकाएर अहिले फ्याल्नु, तँलाई लाज हुँदैन अलिकति?
हिजो बिहान भात हो अनि बिग्रिहाल्छ नि, कि तपाईँ खाने हो?
बिग्रिहाल्छ भनेर हुन्छ? यत्रो लाटे भएको छोरो, तै जस्तो मान्छे कति पैसा कमाएर कत्रो उद्यम गरिसक्यो। म बुढोले कमाएर ल्याएर जमाएपछि तँ बढी बढी पकाएर फ्याल्ने हो नि। यो भात कहाँ? ल तै खा,
म खान्न,
ल ल
काम बिग्रेको भात गनाउने भात कसले खान्छ?
खा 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 खा, तै खा, तै खा, तै खा, ल ल ल ल ल ल खा, तँलाई ल ल ल ल फाल्नु, तँलाई फ्याल्नु, तँलाई लाज हुँदैन फ्याल्न?
नचल्ने के छि डङ डङ गनाएको भात। नभए ए भात राखिदिन्छु, ए भात भरिदिन्छु तताएर,
म बुढोले मरि मरि पसिना काडी काडी कमाएर घरको छोरा परिवारले दुःख पाउँछ भनेर चाहिँ मैले कमाएर ल्याउने जमाउने।
म खान्न,
तँ चाहिँ भने यत्रो लाटे भएको छोरो घरमा मात्रै बसेर खाने, ठिक्करी पकाएर खानु सक्दैनस्?
फाल्ने हो।
ल खा।
थोरै पकाउँदाखेरिमा भात पुग्नु चाहिँ धेरै पकाउँदाखेरिमा बसेर आउँछ त,
आफ्नो परिवार कति छ कति खान्छ भनेर तँलाई थाहा छैन? बोराका चामल धेरै देखाएको छ, कमाउनु परेको छैन, दुःख कष्ट के हो भने थाहा छैन। अर्काले कमाएर ल्याएको ठाउँमा त रमाउने। ल खा,
आफै घिचे भएको नि त।
के भन्छस्? ऐसन बाबुले कमाएर ल्याएर दिएछस्? ल बा मेरो,
कमाउनु भने बाउले भने छोराले के कमाउनु?
ल बा अहिलेसम्म मैले यति कमाएर ल्याएँ, यति पैसा छ, के छ, बस राम्रो छ भनिसकिस् तैँले? कमाएर ल्याएको चाहिँ घरमा आएर गम गम खाने तँलाई रास, तँलाई यत्रो रास कहाँबाट आउँछ? बुढो बाबु हुन्छ पो कमाएर खाला।
बुढो बाबुले कमाउँछ खाने हो, बस्ने हो।
बुढो बाबु भोलि नसके घरमै हेर्नु पर्ला पाल्नु पर्ला भनेर पकाएको सामान चाहिँ रास पकाउने। बोराको चामल कति रुपियाँ पर्छ भन्ने तँलाई थाहा छ? ल खा।
थोरै भात पकाउँदाखेरि भात किन थोरै पकाएको, अलिक धेरै पकाउनु पऱ्यो भने भन्नुहुन्छ, फेरि धेरै पकाउँदाखेरि किन धेरै पकायो भन्छ।
तँलाई थोर के धेर के कमाइ के जमाइ के, खानु पाए बस्नु पाए आनन्द छ। बाउको छातीमा त नाचेर खाने, तँलाई लाज छैन अलिकति?
नाचेरै खाने हुन्छ, के को लाज हुनु?
तँलाई
नचले बाउ
ल तँलाई भात, तँलाई भात, तँलाई फ्याल्ने, तँलाई लाज नभएको।
बाउले के आइया त्यो गनाउने भात कसले खान्छ? त्यो गनाउने भात कसले खान्छ? त्यो मिल्छको
ए त गनाउने भात कसले खान्छ भन्छस्?
बाउले के हो?
ल खा, ल खा, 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 तँलाई ल खा, तँलाई छिछि, तँलाई ल ल ल ल ल ल ल।
खान्न खान्न के
होइन, के गर यो जुठो भात छरिभरि यो आँगनभरि होइन, कस्तो बौलालाई राखेको छु मैले भाडामा त।
हेर्नु न काली आमा, मेरो छोरोको एक पैसा बुद्धि छैन।
ए भगवान्,
अहिले यतिखेरको अवस्थामा कति महँगी छ सामान, हरेक चिज महँगी छ। कहाँ कहाँ महँगी छ काली आमा? त्यो महँगी भने के त्यसलाई केही थाहा छैन। अब बोराभरिको चामल घरमा ल्याएर राख्दैछ, मजाले झिकाएको छ, पकाएको छ, खाएको छ, दुई पैसा कमाउनुलाई गएको छैन। कति गाह्रो हुन्छ, कति पसिना आउँछ।
होइन यो जुठो यो आँगन पिँढी घरभित्र सबै यो यस्तो भएपछि त कुल कुल घरले बास गरेन मेरो घरमा। खुरुक्क निस्केर जाऊ तिमीहरू, यस्तो जुठो फोहोर गर्नेहरू राख्दिनँ म मेरो घरमा। होइन तिमीहरूलाई लाज शर्म लाग्दैन? कहाँ कहाँ बौलाहरू आएर बसेछन् मेरो घर भाडामा, राम्रो गर्छु सफा गर्छु भनेर भन्थे। ऊ बेलामा राख्ने बेलामा चिनी चित्त भएर आएका थिए। होइन अहिले त मेरी आमा यो के हो ठाकठाकी गरेको, मेरी आमा बसिसक्दै छैन मेरी
होइन के आमा? अब थोरै भात पकाउँदाखेरि किन थोरै भात पकाइस् भन्ने, धेरै भात पकाउने किन धेरै पकाइस् भनेर भन्ने के?
ए काली आमा,
अब के भन्ने मेरो बाबुलाई त? अब
काली आमा, तपाईँ घर साउनी भएर तपाईँ चुप लाएर बस्नु न। जे
बलाएर कसरी भएर बलाएर बस्न सकेको, जम्मै भात गनाएर पछि साथै छैन। 15 दिनको पासी के फालाफाल गरे हो बाउ छोरा?
भात गनाएको होइन क्या आमा, बासुनाको त्यो
मेरी आमा
होइन काली आमा, यता सुन्नु काली आमा,
मेरो घर खाली गरिदिइहाल है, घर खाली गर।
पढ्नु न काली आमा, त्यसो नभन्नु, घर साउनी भएर घर खाली भनेर नभन्नु। कमाउनु पैसा कति गाह्रो छ, बुद्धि छैन, कति सामानलाई कति रुपियाँ पर्छ भने अहिलेसम्म यसको हिसाब किताब अहिले जाने छैन। अनि घरमा ल्याएको पकाएको ल्याएको सानो पकाएर कम्मु खाने रासी र बासी गराएको छ, छोडेको छ।
यस्तो जुसो पिठो दिसा पिसाब गरेपछि त कुलदेवताले नि बास गर्दैन मेरो घरमा। कुलदेवता पितृ केहीले पनि बास गरेन, देवता केही पनि आउँदैन। यस्तो गरेको हेर जुठो आँगनदेखि लिएर
हेत्तेरिका आमा किन देउता? देउता त हामी नै हो त। ऊ देउता, म देउता, तपाईँ देउता, देउतै छौँ त।
हेर मरेर बसेका भूतहरू कहाँबाट आएर बसेका यहाँ।
ए काली आमा, त्यसो नभन्नु न तपाईँले, यो भनेको अन्न हो। हे अन्न तिमी नभए म रन्न भनेर भनेको छ। यो अन्न चामललाई खेर फालेर नाश गरेर अहिले यसको बुद्धि छैन। हेर्नुहोस् कमाउनुले कति।
अन्न पनि कति थरीको हुन्छ, कुहिएपछि त त्यो अन्न त किरा लाएर, मुसा लाएर, किरा लाएर, धमेरो लाएर, गनाएर। म मात्रै हो र यो टोलकै मान्छे, यो छिमेकी पनि बस्न नसक्ने भयो यो टोलमै। गनाएर मेरी आमा के
ए काली आमा, त्यसो नभन्नु न, गोदामको चामल कहिले कुन्छ?
हो,
गोदामको चामल किनेर ल्याएर घरमा पो धेरै पकाएपछि कुन्छ भनेको
म त सास फेर्नै सकिनँ,
नकराउनु क्या बाबु, बेहोस हुनु लाग्यो,
मिलाएर थरथरै हेर्नु भने मैले
सास फेर्नै सकिनँ म त गनाएर मेरी आमा।
नकराउनु।
कस्ता मान्छे भाडामा बस्ने रहेछन्, नसरसफाइ गर्छन्, ल बासी भात 15 दिनको कोचाकोच गरेछन् होइन। ठिक्क पकाएर थोरै पकाएर तातो मिठो खानु, आफ्नो पेटलाई पनि सन्चो हुन्छ। के पकाएको होला 12 महिना पकाएर छोरा छोर गरेको भित्रदेखि बाहिरसम्म। अब केहीले नि बास नगर्ने भयो मेरो त, नाग देउताले नि बास गर्दैन, कुल देउताले नि बास गर्दैन। अब भोजेर त नआए पनि हुन्थ्यो। यी राक्षसै मान्छे नै रहेछन्।
साँच्चै र बुद्धि नभएको त यही नवीनको नवीन
म त भित्र आमामामा भित्र पनि ल, यो भित्र गइसाध्य भए पो मेरी आमा, मेरी आमा।
सबै तपाईँले गर्दाहरू घरमा त्यो आमा पनि कराउनु थाल्यो।
मैले गरेर हो।
अब कसले गर्नु? मैले गरेर थोरै भात पकाउनु कि थोरै पकाओस् भन्ने, धेरै पकाउनु किन धेरै पकाउने भन्ने, अब घिचो हुन्छ अब।
ल गइहाल गइहाल, म त हालिदिन्छु।
ए बाबु, तँ मलाई नदर्का त,
ओ
मेरो
मलाई गाली नगर त।
ऊ मिल्काएपछि सामान
कोठा खाली गरिदियो है, कोठा खाली गरिदिइहाल।
घरपेटी आमाले पनि अब हामीलाई बसेको मान्छेलाई हेला गऱ्यो भने यी घरपेटी आमालाई नि बासी भातै कोतर्ने हो।
ल ल जा जा जा, तिमीहरूको सामान ल्यायो, लिएर गइहाल
जाँदैन काली आमा,
सबै सामान निकालिसकेको छ होइन नि आमा?
गइहाल गइहाल।
आज एक दिन यहीँ बसौँ न त, कहाँ जाने घर छोडेर?
मेरी आमा बनाएर बसिसाध्य छैन। ल गइहाल गइहाल।
हामी जाँदैन काली आमा। जा भनेर जाने, बस भनेर बस्ने, हिँड भनेर हिँड्ने हो। त्यस्ता तपाईँले जे जे भने त्यति मान्ने खालको हामी हो। हामीलाई चिना
घरपेटी मनाउनु
घरपेटी मनिहाल्छ। महिना पऱ्यो, महिना मऱ्यो खत्रको हातमा पैसा हालिदिनुपर्छ, खुसी हुन्छ। हो मैले व्यर्थै भनेछु बिच बिचमा भनेर पछि त गर्छ यार बाबु। अलिकति तेरै कारणले हो, तेरो कारणले सबै कुरो यहाँ बिच सङ्घर्ष भइरहेको छ।
मेरो कारण के चाहिँ भएर के अलिकति धेर भएरै हो नि।
आज अलिकति धेर, भोलि अलिकति धेर, पर्सि अलिकति धेर भन्दा धेर धेर गर्दाखेरि सर्वस्व सिद्धिन्छ। दुई महिना पुग्ने चामल एकै महिनामा सिद्धेपछि अनि के खान्छस् तैँले?
मैले त्यो भोटेर खाने बाउ भन्दाखेरिमा तपाईँ नमान्ने, म एक्लै खाइसक्दिनँ, त्यही भएर अनि मैले उ गरेको नि त मिल्काएको।
एक्लै खानालाई कति चामल लाग्छ, पेट अड्काउन सक्दैन। एक चौथीको चामलको भात खान्छु कि आधा मानाको चामलको भात खान्छु कि बिहान खाँदा मैले खाएको छ कि छैन, नखाएको कारणले मलाई यति खान्छु भने अड्काउन जान्दैन तैँले।
धेर नगरौँ घरको त्यो रिसाएर फेरि आउला बाहिर,
रिसाएर के गर्ने? रिसाएर घुर्क्याएर फुर्क्याएर मलाई यस्तो भयो त्यस्तो भयो भनेर यहाँ किन बोल्ने? बोल्ने ठाउँै छैन। हामीले महिना मरेको ठाउँ भाडा नतिरेको भए पो हामीलाई अब भाडा तिर्ने ले निस्क्यो भने हामी खै खै हात्ती हात्तीको लोड दिन्छौँ हामी।
भाडा त तिरिराखेको हो नि त। फेरि यस्तो भात फाल्ने यताउता झगडा गर्ने भएपछि त गाउँले बोलाएर फेरि हामी लखाट्नु बेर छैन त।
म त लक्षणको छ भनेर सोचेको थिएँ, तेरो हातमा त एउटा केही सही रहेनछ, सह हुनु पऱ्यो क्या अलिकति।
छे के गरेर लगाइदिए चाहिँ यो सम्झनाले यहाँ माथि जानेछु भनेर मरी कालै कस्तो घिन मन अलिअलि पो लगाइदिने हो। म त यति माथि त राम्रै मान्दैन। है आफूले ढङ्ग छैन, अर्काले गरिदिएको नि चित्त पर्दैन, फेरि के गर्ने अब।
मुखैमा कस्तो लगाइदियो छ्या भन्न नमिल्ने। अब एउटा दुइटा यसो टिकटक भिडियो बनाउनु पर्यो। मोबाइल पनि कहाँ राखेँ त खोइ। हजुर,
कता के
ए मोबाइल तपाईँले,
आमालाई किन उता पठाएको बुढो घर?
मैले कहाँ पठाउँछु र?
आमा त उता गएको त अनि
गयो होला नि त, मैले के गर्ने त?
के भनिस् र अनि?
मैले के भन्छु र?
रिसेर गयो होला।
अब सोधा भए भइहाल्छ नि, के भने भनेर के झर्किँदै फर्किँदै आउँछ हो तिमी त छ्या।
यहीँ बस्ने भन्ने कुरा थियो,
अब कुरा थियो गएन होला त, उनलाई त्यही घर मनपर्छ, उनी त्यही घर कम्फर्टेबल हुन्छ नि त, किन जबरजस्ती यहीँ थेग्ने कोसिस गर्छौ के तिमी फेरि?
मन परेर होइन क्या आमालाई उहाँ कत्रो समस्या छ,
के समस्या छ?
एक्लै बनाउन सक्दैनन्।
अब बनाउनु नसके बिहान बेलुका खाना आउँछ नि त, अब के गर्ने त? अब उनलाई हामीले नबस भनेको होइन, अब बस भन्दा भन्दै उनी जान्छन् भने त उनको कुरा हो नि। तिमी फेरि खालि म कस्तो छु, म प्रति अलिकति विश्वास छैन तिमीलाई?
विश्वास गर्ने छ र मुख कस्तो छ तिम्रो?
त्यही त, तिम्रो आमाको चाहिँ जाताबित्ती गतिलो होला नि मुख फेरि, होइन?
त्यो आमालाई केही भनेको रहेछ भने मैले चाहिँ
खोइ मोबाइल ल्याऊ, मैले टिकटक बनाउनु लागेको।
यहीमा किन बनाउनु पर्यो त?
यहीमा क्यामेरा राम्रो छ, आइफोन किनिदेऊ एउटा भन्दा किन्ने होइन, खालि उसकै आमालाई के भनेछ कसो गरेछ अचम्मै छ, कोही नभएको उसैको आमा।
किन्छौ आइफोन।
हामीले त
आमा यहीँ अब म यतै बस्छु भनेर आएको मान्छे एक्कासी उता
अब किन जान्छन् तिम्रो आमा त तिमीलाई थाहा होला त।
तिमीले केही न केही नभन्नु थोरै जान्छन्।
त्यही त मैले भने, तिमीले भन्नु मैले भने।
त्यो आमाले केही भनेको रहेछ र थाहा पायो भने अनि थाहा पाउँछ हो भने
जाऊ गएर सोधेर आऊ अहिले, तिमी नि जाऊ त्यहीँ गएर बस। तिमीहरू कहाँ पक्की घरमा बस्न लायक मान्छे छौ र बुद्धि कहाँ छ र?
तै छेस्, तै छेस् बस्न खाजेस् नि अहिले।
म त छु नि, म त माइतै देखाउँ त पक्की घरमा बसेर आएको।
ए लिपस्टिक पाउडर दलेर दुनियाँ गरेर टिकटक बनाएको छ, के गरेछ, बसेको छ घरमा, अरू काम छैन। खाना झिकाइज छिटो
म त जन्मेकै पक्की घरमा, हुर्केकै जन्म पक्की घरमा।
छिटो यहाँ खाना झिक्न आइज।
म यहाँ एउटा दुइटा टिकटक नबनाइ त केही गर्दैन, पकाइदिएछ झिकेर खाँदा हुन्छ।
अहिले टिकटक
रिस उठ्छ जतिखेर नि यसको आमाको कुरा लिएर आएर किचकिच गर्छ र मलाई मन नै पर्दैन के। दुनियाँका कोही विदेश जान्छन्, यो किन विदेश जान्न? म त फेरि भएर बस्थेँ नि, यो विदेश गइदिए त आनन्द हुन्थ्यो मलाई। जान्न मर्न पऱ्यो नि विदेश, फेरि के मर्नलाई यहाँ घर बसेको हो? विदेशतिर जानु दुई चार पैसा कमाउनु हुन्छ नि यसो।
ओ टिकटकले बिगारेको आइमै
नकराउ के, एकछिनमा आउँछु।
यहाँ छिटो आइज,
झिकेर खान हात भाँचे छन्।
धेरै रिस नउठाइ।
तिमी यहाँ यस्तो हल्लिएर हुन्न, खुर्क विदेश जाऊ अब। यहाँ नेपालमा बसेर अर्थ छैन।
टक्क भए तात्तातै खाना खाने हो, मजाले खाइन्छ। तातो रहेछ यार।
अनि भात तँ मात्रै खाने कि मलाई पनि ल्याइरहेछ थाला भाग लाएर?
भित्र छ नि त, मैले एक्लै पसेर ल्याएको, त्यो पनेरले पस्काएको सबै ढुटो भएर यहाँ मसिनो भयो। खानु मन भित्र जानु, नत्र म खाइदिन्छु गम कि गम।
ए मलाई नदिएर तँ मात्रै खाने? हँ,
मैले पसेर ल्याएको भात कस
तँलाई दिन्न, म मात्रै खान्छु।
के भएको?
दिन्न तँलाई, देखेस्
मलाई एक मात्र भयो क्या होइन,
तँलाई के खाने? दिन्न तँलाई, दिन्न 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 दिन्न। है तँलाई
मैले खानालाई ल्याएको सबै खोसेर अति अत न अत मुखै भएर खाएर
तैँले ऐपछि बालाई खानिदिनु पर्छ भनेर सम्झेथिस्? कमाएर ल्याउने चामल ल्याउने म, घर आएर खाने म, तेरो आफ्नो खुसीले भएको चाहिँ चामल पकाएर एक छाके त के
हात चाटी चाटी चाहिँ मैले खानुपर्ने, आफू चाहिँ अब अर्काको भात खोसेर गम कि गम खाने।
खान जति भएको चामल तँलाई दिन्न, तँलाई दिने
है म खान्छु, म खान्छु भनेको यस्तो रहेछ।
है
खानुमा ढङ्ग हुनु पऱ्यो नि, ऊ गालाभरि यो ठुटनाभरि डल्छ।
तँलाई।
कस्तो रहेछ।
अलक्षिन भक्को चाहिँ चामल पकाएर बिहान बेलुका दिनु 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 तँलाई दिने नि।
अब चाहिँ म खान्छु ल, छोडिदिनु ल, छोड्नु। कस्तो रहेछ हात हात भन्ने मान्छेकै हात हो, कस्तो त्यो फालामा नै वर्षसम्म चाहिँ थाल्नु
खाइ तँलाई खानुपर्छ, मलाई पनि खुवाउनु पर्छ, बाउलाई पनि खुवाउनु पर्छ, मैले खानुपर्छ भने तँलाई याद छ? भएको जति पकाएको छ, खेर आफल र ताफल गरेको छ, उता पकाएको छ, उता बासी भात कसौडीभरि कोकरभरि बनाएको छ, तरकारी पकाएको छ भने कराईभरि। तँलाई हला छिन्। खाइस्
हो। त्यही भएर ठिक्कले पकाएको, धेर पकायो भने किन धेर पकाएछ भन्ने, ठिक्कले अन्दाजले पकाएको भात
पकाइस् अन्दाजी, खुब अन्दाजी गर्नु जाने रहेछ, खुब तेरो हात सहकारी लक्षिनी रहेछ।
मैले आफैले खाने खान भात आफैले खाइदिएँ।
खाइस् खाइस् भात है। अलिकति टुटु टुटुको हेर्नु पर्छ।
अलिकति छोडिदेऊ न थोरै,
तँलाई छोड्ने होइन, तँलाई एक सिधा पनि दिन्न, सबै खान्छु म त।
कस्तो रहेछ ए भनौँ न, लाटाले राम्रो गरेर खान्छ बरु।
खानु कि तँलाई घरमा ल्याएको चामलको सहर
खै खै म पनि भित्र छ, भित्र गएर खान्छु। के को उता घिउ पनि छ क्या अरे, लुकाएर राखेको छु, खान्छु म पनि।
मैले कमाएर ल्याएर राखेको थिएँ, खाइस् नि। तैँले कमाएर ल्याएर जमाएको थिइस्। घिउ कति राख्नुपर्छ, माछा मासु कसरी खानुपर्छ, चामलको कति सदुपयोग गर्नुपर्छ, कति फारो गर्नुपर्छ भन्ने थाहा छ? पैसा कमाउनलाई कति गाह्रो हुन्छ भने होला, काम पाउँदैन। तँलाई घरमा बसेको छ, मजाले उतान डाङ लाएर खाटा सुत्या छ, भोक दिन बाउले कमाएर ल्याएको थुपारेर थुपारेपछि खा अनि पकाएको छ, खाएको छ। आफूले कमाउनु परे पो तँलाई थाहा हुनु नि। ल छिन्।
भोक लाएर यहाँ मर्ने जस्तो भयो।
भात पो घिच्न लाएर रहेछ यो नक्कली आइमाईले त। ओए
तिमीले चाहिँ घिचेनौ र तिमीलाई घिचेपछि मलाई घिच्न पर्दैन?
आमालाई नकुरी खाएको त?
कस्तो कुर्ने हो, कति बेर कुर्ने हो र तिम्रो आमालाई?
आमाले नखाँदै सासूले नखाँदै आफूले खान लाज शर्म लाग्दैन?
कुन जमानामा छौ तिमी?
कस्तो जमुना, आफूभन्दा ठुलो आमाले नखानु सासूले नखाँदै स्वाद बसेर खाइरहेछ। खान परेन राखु त, आमालाई बोला, आमालाई बोलाएर लिएर आइज जा।
नचाहिने कुरा नगर क्या। ए जुठो थाले हानेर अहिले मैले।
अहिले मैले तेरो गालासाला फुट्ने गरी हान्छु नि,
तिम्रो आमा आउन्न त यस बेलासम्म, कति कुर्ने हो र? आउनु परेन?
बोलाउनु परेन भात खान आउनु सासू भनेर।
कति म पछि पछि लाएर खोज्दै हिँड्ने हो र?
पछि पछि लाएर पछि पछि लाग भनेछु।
यति बेला भात खाने बेला हुन्छ, जानलाई भोक लाग्छ, म जान पर्छ भने
जहिले पनि आमाले धेरै कम्प्लेन गरिसकेछन्, म हेर नराम्रो हुन्छ नि तसँग।
भए हुन्छ, के गर्छौ?
स्वाद यति बाक्लो बाक्लो दाल हालेर खाएछ आफूले, आमालाई त पानी हालेर राखिदिन्छ र त सधैँ,
खान्छु त। त्यही त तिमीले पकाएर देऊ कि तिम्रो आमालाई। अब तिमीले गराएर देऊ, मैले गराएको मिठो हुन्न, तिमीले गराएको मिठो हुन्छ, गराएर देऊ।
नुन पनि लागेको हुन्न रे। पागल बनाउने काम नगर है। हेर
पागल त कसले बनाएको कसलाई खानासम्म सुक्खाले दिन्न। अहिले त खिचुच गर गर।
कति खाने होस् कि कति खाने होस्, तैँले
कति खान्छु र, कति खान्छु?
कति खाछस् भन्ने त तेरो ज्यानले बताइरहेछ त। मोटार भैँसी जस्तो भइसकी
तेरो आमा छोरा चाहिँ दाउरा जस्तो होला।
छन् त के रे नि? बुढेसकालको आमालाई यसो इज्जत गर्नु कस्तो संस्कारमा हुर्के कि आइमै हो कि यो?
तिमीहरूको चाहिँ संस्कार कस्तो हो कि खालि बुहारीलाई मात्रै दोष लाउने? आफ्नो आमाको नि त बानी बेहोरा हेर्न पर्यो नि।
ए बाबा, सासूले नखाँदै तैँले खान कुन चाहिँ मनसायले तेरो चाहिँ कुन चाहिँ संस्कारले दिन्छ क्या यस्तो कुरा?
कति दुई बेलुकासम्म कुर्ने सासु भनेर मैले,
बोलाउन जान सक्दैनस्, तेरो हात खुट्टा भाँच्छ खार बोलाएर लिएर आउँछु।
तिमी गएर बोलाएर लिएर आउँछौ।
त्यहाँ दालमा पानी हालेर राखेको रहेछस् भने भर्खर तँलाई अर्को पकाउन लगाएर अनि के गर्नु रहेछ थाहा पाउँदैछ।
भात खान्छु र स्वाद गाउँतिर जान्छु, बेलुका नभए आउँदिनँ, अनि कसले पकाइदिँदो रहेछ हेर्छु। कराएको ह कराएको ह, खानासम्म सुखले दिन्न है। अर्काका बुढाले बुढी भन्छ मर्न खोज्छन्, हाम्रो त खाएको देखेर नि कति खाने होस् र झ्याल्ने भयो त खारे, कहिले खान्छु र भने झ्याल्ने मागे अनुसार त खानै पर्यो त। लुक्क लाग्छ म त, कस्तो दिन कस्तो केटासँग परेछु त खोइ, मन परेर आउँछ। गाउँतिर जान्छु अब स्वात्त लाएर। बुढी अलक्षिणीलाई के को पकाएर खिलाउने नि, भात फेरि कम्ता पो हिँड्न खानै नजाने जस्तो। खाएको थाल माझेर स्वात्त गएपछि अनि थाहा पाउँछ।
के गर्ने, जुठो भाँडा त आफूले माझ्नुपर्छ, यदि नमाजिकने काम छैन। क्या अप्ठ्यारो काम परे यो।
होइन के गर्दै हो तिमीहरू त? अब बिहान आएको थिएँ के अरे, अब तिमीहरूको बाउ छोराको झगडा मारामार रहेछ र भाडाको कुरा भन्न आएको थिएँ, बिर्सेर गएछु। अहिले म त अब भाडा चाहियो भन्न आएको।
अनि भाडा चाहिँ कति नि कति?
अब अहिलेसम्म त 5000 दिएको थिएँ, तिमीहरू जुठो पिठो धेरै गर्ने, हल्ला गर्ने, यसो उसो गर्ने, अब महिनामा 10,000 दिनु पर्यो। अब अस्ति 3 दिन नआइसक्यो, अस्ति 8 गते महिना पुगेको, 8 बजी 8 9 10 11, आज त 4 दिन भइसकेछ। अनि के हो त, 3 दिन भइसक्यो।
हेर्नुहोस् काली आमा, यो 10-10 हजार भाडा पनि हामी तिर्न सक्दैनौँ।
अँ अँ
यहाँको रासन पानी चाहिँ म बेहोर्ने हो।
अँ
10-10 हजार पैसा भाडा छोरासँग माग्नु, छोरासँग।
ए भगवान्, बस्ने बेला सबैजना बसेका छन्, हामी तिर्न सक्दैनौँ भन्छन्। यत्रो पुरै घर दिएको छु, यो पिँढी दिएको छु, यो आँगन दिएको छु, लुगा सुकाउनलाई उता तार राखेको छु, अनि अलिकति त्यहाँ तरकारी पनि लाऊ भनेर यति सिमी लाउ रोपेर खाऊ भनेर त्यति बारी पनि दिएको छु। होइन भाडा तिर्न चाहिँ किन गाह्रो हो तिमीहरूलाई? आफै बनाएर हेर त, एउटा जग्गा किनेर काठमाडौँको छेउछाउमा घर, अलि बाहिरै भए हुन्छ, काठमाडौँमा अलिकति भित्र भए पनि हुन्छ, बनाएर हेर न अनि थाहा हुन्छ कति पर्दो रहेछ, पानीको कति पर्दो रहेछ, पानी हाल्न कति पर्दो रहेछ, बत्तीको कति पर्दो रहेछ, घर कति कर कति तिर्नु पर्दो रहेछ, अनि थाहा हुन्छ। अर्का घरमा बस्यो, आफ्नो अर्कैको घरमा हग्यो, अर्कैको टोइलेटमा हग्यो, दिशा गऱ्यो, पानी हाल्ने होइन, भन न झिँगा भर्केको छ, आफ्नो घर भन्न पनि मलाई लाज मर्नु भइरहेछ। यसो आँगन आइपुग्दा हर गनाउँछ, के गनाएको यताउता हेर्छु, उता जुठो छ, उता गुमुत हो कि के हो यो गनाएको, बसी साध्यै छैन।
ए काली आमा, यो भाडा कुरा मलाई नजोड्नु। यो पानीको बत्तीको भन्ने कुरो होइन। हामीले रासन पानी खाना दानाको चाहिँ म गर्ने हो, म ल्याउने हो यो ठाउँ घरमा कोठामा। अब भाडैको कुरा गर्छ भने छोरासँग गर्नु, त्यो पनि 10-10 हजार तिमीलाई कसले तिर्ने?
नतिरे जाने आफ्नै गाउँ हो, त्यहाँ फर्केर जाने, आफ्नो गाउँ घरमा चाहिँ जग्गा बाँझो राखेर सहरमा बस्न, सहरको छेउछाउमा बस्न आउने, अनि त्यहाँबाट अर्का घरमा बसे, अनि हल्ला गरे, अनि जुठो गरे, पिठो गरे, फोहोर गरे, झिँगा भन्काए, सरसफाइ पनि छैन, भाडा पनि तिर्न समयमा छैन। अनि अस्ति 8 गते महिना पुगेपछि भाडा बुझाउन आउनु पर्दैन म भएको ठाउँमा?
मलाई गराउनु होइन, मलाई गराउनु होइन, मेरो छोरा छ, छोरालाई गएर भन्ने के भन्दो रहेछ उहीसँग लिनु, मलाई गराउनु होइन, जानुहोस् यहाँ गराउने होइन।
ए भगवान्, ऊ बेलामा कोठा नपाएको बेलामा त काली आमा म जति दिएँ भने पनि तिर्छु, बत्तीको नि तिर्छु, पानीको नि तिर्छु, हजुरले बोल्न पर्दैन भने यही हो त। अहिले मलाई बौलानी बनाएको तिमीहरूले होइन?
त्यो बेला त 5000 कोठा भाडा अनि बत्तीको पानीको भन्ने कुरा पनि थिएन। अहिले आज बत्तीको पानीको धुलोको पैसा तिमी भन्छौ? ओ छोरालाई भन, छोरा दियो भने ल्याऊ, होइन भने मसँग त कुरा नगर, मसँग कराउनु पर्छ।
होइन, तिमीहरू पानी नखाइ चाहिँ बसेको छौ त, बसेर तिमीलाई टुक्रुक्क घरभित्र मात्रै बसेर पुगेको त, सबै थोक चलाएपछि सबै थोकको पैसा लाग्छ। यो त काठमाडौँ हो, अझ यो मेरो त घर भएर घरको टोइलेटमा गएर मात्रै हो, यो बाहिरको टोइलेटमा जाने भने 10 रुपियाँ 20 रुपियाँ उसले भने जति तिर्नुपर्छ। काठमाडौँमा पानी छैन, कहाँबाट ल्याएर पानी जोड्या हुन्छ त्यो टोइलेटमा पनि। तिमीलाई सित्तैमा यहाँ गाउँ हो र ठुटामा के अरे घरमा खाने, ठुटामा हग्ने ठाउँ हो र यो।
ए ठुट्टामा खाएर बुट्टामा खाएर ठुट्टामा हग्ने भने खिसी नगर्नु काली आमा।
तिम्रो घरको बत्तीको पानीको पैसा त तिमीले तिर्ने हो नि, हामीले तिर्ने हो? हामीलाई मतलब छैन, हामीले तिर्दैन।
तिमीहरूले बत्ती बाले छैनौ, पानी खाएका छैनौ?
तिमीहरूले बाला होइन
बाले छौ त हामीले छुट्टै तिरेका छौँ।
त्यो, अनि के अन्धकारमै सुत्छौ? म त गराउनु भने मैले अघि नै बार बार भनिसकेँ।
होइन, घरबेटीसँग मुख मुखै लानु हुँदैन भनेर तिमीहरूको बुद्धिमा छैन है। होइन, तिमीहरूको के संस्कार हो यो? कस्तो परिवारमा हुर्केका मान्छे हो तिमीहरू?
घरमा घर बालवाला बसेपछि सामानसँग बोल्नुपर्छ भन्ने तिमीहरूको बुद्धि छैन। कसरी बोल्नुपर्छ, के गरी बोल्नुपर्छ थाहा छैन।
अब के नमस्कार गर्नु पर्यो त? अनि सामान्य आउँदा के गर्ने त? मलाई भाडा चाहियो भनेर भने के नमस्कार भनेर भन्नु पर्यो त तिमीहरू घर भाडामा बसेका मान्छेलाई?
नमस्कारै गर्नुपर्छ। हामी भाडा बसेर तिमीहरू बाल लिएर तिमीहरू पेट भराएको हो, अनि हामीलाई नमस्कार गरेर कसले गर्नु? यति नमस्कार गर्ने आफूले पनि जानु नि, आफै काम गर्नु।
ए दैव भगवान, तिमीहरू आएर हाम्रो घरमा नबसन्जेल पनि हामी बाँचेका थियौँ, खाएका थियौँ, लाएका थियौँ, हिँडेका थियौँ, यस्तै लुगा लाउँथ्यौँ, यस्तै समाजमा नाच्थ्यौँ, हाँस्थ्यौँ।
ओके, अब सिङको बाँध्न सक्दैनौ।
तिमीहरू आएर बसेर मात्रै होइन कि हामीले कर्मैमा लिएर आएको छौँ, भगवान्ले लेखिदिएको कुरा हो। तिमीहरूले दिएर पुग्दैन हामीलाई। जाऊ तिमीहरूको आफ्नो गाउँ गाउँ कहाँ हो,
त्यसो भए तिमीहरूले दिएर नपुग्ने भए हामी चाहिँ कुरै नगर्नु, कहाँ जानुपर्छ जानु।
जा आफ्नो घर खेत चाहिँ बाँझो राखेर सहर आएर बसेका होला। घर फर्क, घर फर्क। यो के अरे यहाँ काठमाडौँमा के छ र? त्यही त्यो तिमीहरूका भाँडा भन्ने, त्यही त्यो प्लास्टिकका भाँडा, त्यही स्टिलका भाँडा, त्यही त भन्ने। चरेस जोडेका छैनौ, के अरे तामा जोडेका छैनौ, पित्तल जोडेका छैनौ, के छ र? ऊ हाम्रो त तामाका घ्याम्पा पनि छ, अब पित्तलका गाडी छ, चरेसका थाल छ, चरेसका थालमा खान्छौ। तिमीहरूका भाँडा यिनै होइन, स्टिलका थाल, त्यो के अरे यो प्लास्टिकका भाँडा, पानी सार्ने, त्यही हो नि तिमीहरूको जग।
तपाईँ घर साउनी बनेर तामाको भाँडा, तामाको थाल, तामाको गाग्री, तामाको आङ्खोरा पानी खाएर के गर्छ?
पानी यसरी खान्छ जगले।
कुनैले एक पैसा दिने होइन, के फुर्ती लाउँछ काली आमा तिमी? के दिएर पाला खाऊ, अनि महिना पुगेन भने बालले रे। ओ छोरासँग माग्नु जानु, मजा गराउने।
ए भगवान्, बस्ने बेलामा बाउ पनि बसेको छ, यत्रो भएर मोटाएको छ, बुङ्गुर मोटाएको जस्तो। गाउँबाट आउँदा यस्तो सुलखुट्टे चाहिँ हाम्रो घर आएर अब यहाँ सुख शान्तिले त यत्र यत्र भएर मोटाएका छन्, यत्र बुङ्गुर जस्ता भएका छन्। भाडा दिन भनेपछि मरे जस्तो, हातबाट पैसा दिन भनेपछि मरे जस्तो। ए काली आमा दिइहाल्छ नि भनेर हुन्छ, गनेर दिनु पर्यो।
यता सुन्नु काली आमा, दाना पानी खाना मेरो हो, पैसा बाल लिने मेरो होइन, छोरासँग माग्नु। तिमी मसँग करायो भने तिमी मर्छौ, म त तिम्रो कराउने यो कहाँ नै अभित्र भयो र कति कराउनु त गरिरह। म त हिँडेँ।
होइन, कहाँको पागल आएर बसेछ मेरो घरमा त है। गाउँमा खेतबारी बाँझो राखेर आएर बाँदर कुनेको होला नि यिनीहरूका जग्गामा। यहाँ सहरमा आए हामीले अब यही भए पनि जोगाएर राखेका थियौँ, पुरानै घर भए पनि जोगाएर राखेका थियौँ, यी बस्न पाएका छन्। अब हामीले यसो बस बास बस न त भनेर दिएको, भने जति दिइहाल्छौ नि भाडा भनेर भने होला नि त भनेर भने त म उतातिर बौला रहेछ के अरे कहाँको, यसो भाडा माना आउँदाखेरि म तिर्दिनँ, तेरो काल आउँछ पो भन्छ। होइन के भने होइन, अहिले त के भएका मान्छे पनि। ए दैव भगवान्, अब भाडामा राख्नु एकदम गाह्रो रहेछ है। अब के गर्नु, दुङ दुङ गराउँछ फेरि सबै जुठो र पिठो छ, हाना हानेर मारामार गर्छन् बाउ छोरा बसे पनि। अब छोरो चाहिँ कहाँ गयो भूते एउटा त्यहाँभित्रतिर मरेको छ कि। ए बाबु, बाबु होइन भाडा तिर्नु पर्दैन भनेर कहाँ भित्र लुकेर मरेको? हँ?
तिमीलाई बरु कति आनन्द छ कि है, यस्तो आयो दिनभरि मोबाइल चलायो बस्यो।
आनन्दै छ के रे।
सासु ससुराले केही भन्दैनन्?
भन्दैनन् के भन्यो र अब पहिला त भन्थे, अहिले छुट्टिसकेपछि केही भन्दैनन्।
ए
छुट्टिसकेपछि आफ्नो मेसो गर्ने। पहिला चाहिँ कराइराख्थे।
मेरो त छुट्टेको कि के हो, म त खै बुझ्न नि सकेको छैन। कहिले पुरानो घर कहिले यता। छोरा चाहिँले फेरि उहाँ रिसेर कस्तो गर्छ मेरो आमालाई, किन उ गरिस् भनेर उसको आमालाई मैले अहिले भर्खरै मैले भात खाँदाखेरि गाली गर्ने मलाई त
कसले, सासूले?
बुढोले, त्यही सासूको छोरोले आमालाई नकुरिकन खाने तेरो कहाँको संस्कार हो के हो अरे, एक वर्षको कति कुर्ने त के हो।
ए त्यो कुर्नी त के कुर्नी, भोक लाग्छ भने त खाने। मेरो सासूले त केही भन्दैन।
मेरो त सासूले
भोक लाग्छ भने खाने, कुरेर नबस्ने।
कहाँ जान्छन् कहाँ जान्छन् सासू मेसै हुन्न, त्यो रिसेर गाली गरेर मलाई अलिअलि गर्दैन। म त दिक्क लागेछ है, के गर्ने के गर्ने। सासूले भनेकै मान्दिनँ नि त, सासूले भनेको नमानेको हो भन्ने कुरा बुढाले नबुझेर तैँले देख्न नसकी के होस् भन्ने क्या। आमालाई कहाँ पठाइस् रे, किन पठाइस् रे, आमा बस्ने गरेर आएको थिएँ किन पुरानो घर पठाएको रे, के के हो के के हो के कुरा त।
अब के गर्ने त, बरु छुट्टिएरै बस्नु न त फेरि
छुट्टिन त छुट्टिएकै जस्तो छ नि, हामी उता पक्की घर बस्छौँ, उनी यता कच्ची घर हो, अब कहिले कच्ची घर कहिले पक्की घर गर्ने के कि एकै ठाउँमा थाहै हिसाबले बस्थे त यहाँ यत्रो कुरै लफडै हुन्थेन नि त। थाहै हिसाबले नबस्ने, अनि नबसिसकेपछि अनि छोरा चाहिँले उही मैलाई गाली गर्ने।
अँ। छोरा चाहिँले अब आमा यता बस्दा अब माया लाग्दो, आमाको बानी बेहोरा देख्दैनन् होला।
के माया लागेको मर्नलाई कस्तो निन्द्रा लाग्थ्यो घर, म त सुत्दा नि नसुतिकन उ गरेर आएको। के गर्ने के गर्ने है, रिसेको रिसै, बुढाबुढीको कुरै मिल्दैन
अब मेरो घर नि त्यही नेट सकिएको थियो, यही गाउँतिर चाहिँ चलाउन आएको नेट पनि।
खालि। म त खै आइमाईहरूले बुढोलाई त अनि के गरेर लाउने रहेछन् भन्ने जस्तो लाग्छ। के गरेर लाउँछन् है, के गर्छौ र जे भन्नु त्यही मान्छन् त नि बुढाहरूले।
सबै कुरा त कहाँ मान्छन् र, अलिअलि त मान्छन्, तर अब त्यस्तो पुरै त मान्दैनन् क्या। हाम्रो नि सबैको त्यस्तै हो।
खै के हो के हो, छ्या, म त दिक्क लाएर आउँछ भने।
एक दिन त केही नगरेर बसिदिनु क्या नि, बल्ल थाहा पाउँछन्। जति गरे नि देख्दैनन्। एक दिन केही नगरेर सुती सुती भाँडा नि नमाजिदिने, खाना नि नबनाइदिने, अनि किन खाना बनाएको छैनिस्, भाँडा माझेको छैनिस् भन्दा अब मैले गरेको देख्दैनौ न तैँले नगरिदिएको भनिदिनु न, अनि बल्ल थाहा पाउँछन् भक्कै बसेपछि।
खै त्यही गर्ने कि के गर्ने के गर्ने, म त अचम्म परिरहेको छु भने। नगर्दा नि पिट्ने होला फेरि, झ्याप झ्यापी हात हाल्ने बानी छ बुढाको, त्यही त हो नि रचना।
के अरे दाइ कहाँ जानुहुन्छ आजकल, घरै कि काममा?
घरै थियो खोइ, त्यसको आमा खोज्न गएको होला। म त भात पका दाल भातमा पानी हालेर राखिदिन्छु से दालमा, आफूले बाक्लो दाल खाइहेस् रे, आमा लिएर आउँछु। अनि आमा लिएर आइसकेपछि यहाँ दाल आमाले पातलो माने भन्थ्यो नि, पकाइदिन पर्छ तैँले भन्दै गएको थिएँ। म त छिटो घाँस हालेर हात धोएर हिँडेको। म त हामीले खाएको कुरा त बुढीले खान हुन्न र, पकाइदिने रे।
त्यही त,
यो मध्य घाममा कति पकाएर बस्ने हो र, यसै त यहाँ गर्मी भएर मर्ने जस्तो भए रिस उठ्ने।
के गर्ने त, त्यस्तै हो
त्यस्तै रहेछ भाइ, त्यस्तै रहेछ, के गर्ने जिन्दगी अब भनेर नहुने।
छोरी मान्छेको जिन्दगी।
यहाँ नि साह्रै गर्मी हुने रहेछ, जाऊँ न हिँड तिम्रो घरमा त एकछिन पल्टिन्थेँ।
फेरि दाइ आएर कराउनु होला कि हामीले गर्ने।
त्यहाँ छे भन्ने के थाहा हुन्छ र, थाहै हुन्न।
ल ल हिँड्नु।
होइन कहाँ गएछ यो नवीनसँग भाडा ल्याउँ नि त भनेर छोरो चाहिँसँग भाडा ल्याउँ भनेर बाउ चाहिँले भनेको थियो छोरा चाहिँलाई मा भनेर। कहाँ गएछ? यी भित्रै मरेछ कि कता मरो? ए भगवान्, खै दिक्क।
भित्र मरा छैन हो, आउँदैछ।
होइन कहाँ गएको थिएँ चाहिँ? झ्यापले पहिला त झ्यापले थियो, अहिले त मुडुलै बनाएको छ। के कसको कुखुरा चोर्न गएको थिएँ र कपाल काटेर पठाइदियो कि के त?
होइन भाडामा बस्ने भनेर यस्तो हेपेर चाहिँ बोल्नु हुन्न क्या। कसको कुखुरा चोर्नु? कुखुरा चोर्नु चाहिँ कपाल काट्नु बेला।
न मासु खान मन लागेर गइस् कि भने कि कसैको खोरतिर अथवा कसैको छोडिया ठाउँतिर के थाहा?
हामीले चोरेर खाने होइन, हामीले किनेर खाइन्छ। कुरा गर्नुहुन्छ यार। कपाल
गरिब भएर हेप्या नभन होइन, भाडा समयमा तिर्नुपर्छ क्या अर्को घरमा बसेपछि, होइन ल भन त।
भाडामा त पहिला समयमै तिरेको हो। अब मेरो बाउले अब राम्रो रासन पानी भरिदिए त भाडा मैले दिन्थेँ, तिर्थेँ। अब बाउले गरेन, अनि मैले अहिले रासन पानी भरिराखेको छु। अब भाडा चाहियो भने बाउसँग माग्नु।
ल बाउले छोरो देखाउने, छोराले बाउ देखाउने, बस्या सबै छन्, भाडा तिर्ने होइन। अब पुरानो घर भनेर हेप्या कि के मेरो घरलाई?
पुरानो घर भनेर हेपे पनि होइन, राम्रै छ। अब मैले भनेको छु, चाहियो भने बाउसँग माग्नु, व्यापार कारोबार बाउसँगै हो, मैले कारोबार चलाउँदिनँ पनि।
पुरानो भने घाम पानीले छेकिया छ, घामले पोलेको छैन, पानीले भिजेको छैनौ। अब यतिको घर पहिलाको यो मेरो बाबुबाजेदेखिको घर हो, यो के पुरानो? ओत्ता लगाएको छ नि ओत। मान्छे उहाँ सडकमा पसार परेर सुतेका छन्। हाम्रो नेपालीहरू कति सडक सडकमा यत्र यत्र बालबच्चादेखि लिएर बुढाबुढी सुतिरहेको छन्। अहिले त खोइ नेपाल सरकारले हेर्दैछ, भत्ताहरू मिलाउँदैछ भनेर भन्थे। अब पहिला धेरै दुःख थियो, अहिले त भत्ता पाएर पनि अलिकति अब 4000बाट 5000 पुर्यायो सरकारले भनेर बुढाबुढी खुसी भएका थिए, हो कि होइन? हात चाहिँ पऱ्यो कि परेन? अब
बा तपाईँले पनि भत्ता खानुभयो क्या, पाउनुभयो क्या?
कहाँ भत्ता खाने उमेर हुनु, मेरो त भर्खर 35 वर्ष पुगी, अब 60-70 वर्ष नपुगी दिँदैनन् क्यारे, होइन र?
खै त्यो अब कति वर्ष दिन्छ अब थाहा भएन कि। अब तपाईँ पुरानो घर भनेर हेपे पनि छैन, राम्रो छ, बसिराखेको छौँ के अरे।
बसेर मात्रै हुँदैन बाबु, भाडा तिर्नु पर्यो समयमा। मेरो पनि औषधि खानुपर्छ, हस्पिटल जानुपर्छ। अब यहाँ काम थुप्रै हुन्छ मेरो नि, अलिकति खेतीपाती लाउनु पर्यो, ज्याला दिनु पर्यो, आफू काम गर्न सक्दिनँ, बुढेसकाल लाग्यो, अब छोराहरू सबै विदेशतिर गएछन्, काम म यो देश जान्छु आमा, ऊ देश जान्छु आमा भन्छन्। अब के गर्नु, आफैले चलाउनु पर्छ सबै मेरो नि।
चलाउनु त पर्छ कि। अब साउनी मान्छे के को आपत छ, पैसाको के को कमी छ? अब जहाँ पनि पैसा आउने आउने छ, त्यत्रो बिल्डिङ घर छ। अब हामीमा त ढिलो भएर के गर्नु, अब पछि दिउँला नि त।
तिमीहरूले हेर्दा पो ठुलो बिल्डिङ छ त, त्यो इँटा बेचेर खान मिल्दैन। अब बुढो पनि अब शिक्षक भए पनि अब उहाँलाई नै खर्च ठिकै हुन्छ। अब रुगा लाग्ने, ज्वरो आउने, टाइफाइड हुने पहिलादेखिको बिरामी हो। अब के गर्नु, बुढोलाई पनि उहाँलाई नै खर्च ठिक्क छ, के गर्नु, गाह्रो छ नि।
अब सबैको समस्या एउटै हो। अब हामीसँग पनि अहिले अब भन्दाखेरि हामीसँग केही भन्नु, अब मसँग अब फुटेको कौरै छैन। अब भए पनि नभए पनि मेरो बाउसँग छ, मेरो बाउसँगै कुराकानी गर्नु होला।
होइन त्यो भाडामा ढिला गर्ने भए अलिअलि भएको सामान बोकेर जाऊ बाबु, आफ्नो घर कहाँ हो त्यहाँतिर। अब यहाँ म चाहिँ त्यस्तो आज होइन भोलि, भोलि होइन पर्सि भनेर हुँदैन, समयमा ढोकामा लगेर दिनुपर्छ साउनीहरूलाई भेटेर भाडा।
त्यही त, समयमा त तिरौँला नि त। ए अहिले पो छैन त, भएको बेला तिरिरहेको छौँ त।
ल अहिले पो छैन, कमाएर अलिअलि बचाएर मैले भाडा तिर्नुपर्छ भनेर 100 200 भए पनि जम्मा गर्दै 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 महिना पैसा त दिने हो कि छैन छैन भनेर हुन्छ सधैँ।
अब उसो भए साउनी भाडा पनि अब के अरे कट हुन्छ। बरु तपाईँको घरमा आएर म काम गर्छ, बरु काम दिनु मलाई, भाडा तिर्नु परेन, अब त्यसमै कट भइहाल्छ। हुन्छ, त्यही गरेर पनि भयो।
ए अब ल, अब पैसा आउला भनेर भाडामा राखेर अब तपाईँको घरमा काम गर्न आउँछु पो भन्छन्। के भएका यी बौलाएका छौ कि के तिमीहरू?
कहाँ बाउला आउनु, काम गऱ्यो भने त कट हुन्छ नि त, त्यसमै मेटिन्छ, हिसाब किताब बराबर हुन्छ।
जाऊ न अहिलेको सरकारलाई गएर मलाई काम दिनु पर्यो भनेर भन, दिइहाल्छ नि एउटा काम। एउटा अब अहिले बालेन सरकार, सुदन सरकार, के अरे त्यो अर्को के अरे रवि लामिछाने, उहाँहरूलाई गएर नमस्ते सर भनेर एउटा काम खोजेर आउनु सक्दैन, भाँडै पऱ्यो नि धुन्छु भन न, दिइहाल्छ नि 50-60 हजार तलब।
तपाईँले अब चिन्नु भएको छ, हामीले कहाँ चिन्छौँ त त्यस्तो। अब तपाईँलाई यहाँ अब पहिलादेखि चिनिजानु भएको, हामी अब को सरकार को राजा को रानी भनेर हामी चिन्दैन। अब तपाईँले चिन्नु भएको छ।
जाऊ न बानेश्वर नेरी, काठमाडौँको बानेश्वर नेरी गएर नमस्कार गरेर त्यहाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यहाँ प्रधानमन्त्रीज्यूहरू आउनुहुन्छ, त्यहाँ गएर चाहिँ एउटा काम दिनु पर्यो सरकार भनेर भन, हात जोड भोकै भई भन। के लाउरे जस्तो भएर हिँड्छ, अलिक थोत्रा लुगा लाएर हिँड्नु पर्यो नि काम खोज्न त। अब दुई तिन चाहिँ घर भएको जस्तो भएर गयो होला, अनि दिन्छ त ढाका टोपी ढल्काएर।
तपाईँको घरमा काम गरेर राम्रो के अर्काको के को काम गर्नु?
मै सोधिदिएको छौ है, मेरै घरको बास मेरै कहाँको नाच भनेर जस्तो। यी मेरै घरमा बसेको छौ त, अनि के मेरै घरमा काम गर्छु, मेरै घर फेरि नयाँ घर पनि चाहियो।
काम गर्नेलाई त भनेको, नयाँ घर मागेको छ नि त भएन।
अब पुरानो घरमा बस्न दिएको छँदैछु, नयाँ घर त मेरै फ्यामिलीलाई चाहिन्छ। अब के गर्नु, अब
अब चाहियो भने त भइहाल्यो नि त। अब अहिले छैन, अब भोलि पर्सि अब तिरौँला। अब
तिमीहरूको त भोलि पर्सि भन्दा भन्दै वर्षै बित्ला जस्तो छ, महिना त बितिसक्यो।
महिना बितेर के भयो र? दिउँला नि 3 महिना एकैचोटि गम्मै पारेर।
चाहिँदैन मलाई 3 महिनाको, महिना महिना दिन चाहिन्छ, अग्रिम भाडा चाहिन्छ, अग्रिम।
चाहिन्छ भने हुन्छ, जहिले पनि मलाई के चिज नगर्नु कै, भाडै चाहिन्छ भने भन्नु, मेरो बाउसँग भन्नु, बाउले दिन्छ। कारबार बाउसँग छ, कहाँ छोरासँग कारबार हुन्छ?
होइन बाउले छोरो देखाउने, छोरोले बाउ देखाउने, भाडा तिर्न चाहिँ मरे जस्तो दिनका दिन मासु र भात हसुरेर बस्ने, अनि त्यहाँबाट यसो जोगाएर भाडा तिर्न पर्यो नि त महिना महिना तिर्न। म र उतातिर हो के भएका होला है। अब चाहिँ राम्रो जागिरे मान्छे खोज्नु पर्यो भाडामा राख्न, यिनीहरूलाई निकालिदिन्छु। अब मेरो घर सर फोहोर गऱ्यो तिमीहरूले, यता गऱ्यो उता गऱ्यो, चुरोट खायो, रक्सी खाँदा रहेछ भन्छु, अरू चुरोट निकालिदिन्छु। अनि महिना दिन जागिरै खोज्नु पर्यो, जागिरै यो घरमा राख्न पाएदेखि महिना दिन उनीहरूको तलब आउँछ, सर्लक सर्लक भाडा हारा दिन्छन्, अनि मेरो नि समस्या टर्ने। अब खोज्नु पर्यो जागिरे को छ, एक दिन जानु पर्यो त्यहाँतिर। जागिरे को रहेछ त्यो राम्रा राम्रा सर्ट लाएर हिँडेको थियो काठमाडौँमा त होला नि, त्यो सिंहदरबारतिर छेरिया गेटतिर गएर बस्नु पर्यो। अनि हजुरहरू भाडामा बस्नुहुन्छ कि के भन त फेरि, उनीहरूले त पहिलादेखि नै कमाएर जमाएका होलान्, करोड करोड अर्ब अर्ब पैसा होला, के बस्लान् मेरो घरमा आएर खै जागिरे खोज्छु भन्दाखेरि केहरू मासु खान गएको सम्झी झोला डुबेर मर्ने हो कि फेरि। हुन त गरिब गुरुवाले नै भाडा तिर्ने हुन् समयमा, सोझा साझाले नै। अब बाङ्गाल त के तिर्लान् र, तिर्छु तिर्छु भन्दा भन्दै न कोठा भएको अलिअलि सामान त्यहीँ छरी छोडिदिएर भाग्ने हुन् कि के थाहा। 3 महिना 4 महिनाको भाडा नतिर्ने, गएर कोठैमा नआउने गरेर एउटा त्यो सुकुलमा सुत्या हुन्छन्, कोही कोही लो बेड भन्छन्, एउटा 3000को खाटमा सुत्या हुन्छ, त्यही 4-5 महिनाको भाडा तिर्दैन, त्यही छोडिदिन्छ जान्छन्। खै घर भाडा राखौँला र खाउँला भन्ने आश पनि नगरे हुने त।
मेरो बुढी त्यस्तो हो कि आमा त्यस्तो हो कि के भन्ने खै। बुढेसकालमा यो आमा पनि थपक्क घर बसेर बुहारी कजाएर खान छोडेर खालि यता र उता यता र उता गर्छन्। लगेर जानु पर्यो।
भाडा लिन आएको कता गए बाउ छोरै छैनन्, के गर्नु?
ए आमा
के भयो?
हिँड घर जाऊँ।
म त भाडा नलिई जान्न बाबु।
के को भाडा हो क्या उहाँ खाना खाने बस्ने, थपक्क उहीँ बस्न छोडेर घरिघरि यहाँ किन आउँछौ क्या आमै?
अब 8 गते महिना पुगेको अहिलेसम्म भाडा ल्याएर दिएनन्, अनि आउनु परेन भने।
बस्न देऊ के, कहाँ जान्छ र भाडा?
अब कति सोधो भने बाबु तिमी, अब यो घर पनि के सितैमा आएको छ र बाबु बाजा सम्पत्ति भनेर?
अब यस्तो यो टिनले छाएको घर पुरानो भट्किन लाग्यो, भोलि झ्याप झुप केहीले च्यापेर मरिहाल्यो भने पनि हामीले क्षतिपूर्ति दिन सक्दैनौँ हेर आमै। अब त्यो भन्दा त बरु हुन देऊ, भाडा पनि नउठाम, भोलि केही कसो पर्यो भने उनीहरू आफै के भन्छन् र जिम्मेवारी हुन्छन्। अब बस्छु भनिहाले बस्न नि दिन परिहाल्यो।
ए भगवान्, किन सोध्नु भएको बाबु? तिमीहरू हुर्केकै यही घरमा हो। अब
हुर्केको त हो नि, अब पुरानो भइसक्यो, सबै बर्बाद भइसकेको यो पुरानो घरको त्यो 200-400 रुपियाँ भाडाको कति लोभ गरेको यो बुढेसकालमा के गर्ने हो र? मैले कमाएको कमाएकै छु, खाना खानै दिन्छु, लाउन लाउनै दिन्छु, किन चिन्ता गरेछौ होइन आमै?
ए भगवान्, यी ठुला ठुला मान्छेलाई उहाँ करोड, 4 करोड, 15 करोड, 20 करोड, यी ठुला ठुला यी अहिले पहिलाका नेताहरूलाई त पुगेको छैन। तिमी हाम्रो के छ र पुग्नु बाबु? किन त्यस्तो भएको तिमीहरू?
त्यो त हो के रे, अब पैसाले त कहिले पुग्छ र आमा, कसलाई पुगे र?
त्यो राजेश हमाललाई त पुगेको छैन,
सन्तुष्टि हुने कुरा हो के,
त्यो के अरे केपी ओलीलाई त पुगेको छैन, त्यो अर्को को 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 अब त्यो माधव नेपाललाई त पुगेको छैन। 80 करोड रे, 80 अर्ब रे, सुन्दैनौ तिमीहरू समाचार?
सन्तुष्टि हुने कुरा हो के आमा। हिँड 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 जाऊ।
कति सन्तोषी मान्नु। अब आफ्नो घर अरूलाई बस्न दिएछ, तिमी जाने भए जाऊ बाबु, म त भाडा नलिई जान्न। जा,
त्यत्रो नयाँ पक्की घर बनाएर फेरि यही पुरानो घरमा फर्की फर्की आउँछौ के? उहाँ बुहारीलाई अराउने सिकाउने यताउति कुरा गर्ने, बुहारीले केही जान्दैन।
म त पुरानो घर कहिल्यै बिर्सिन्न। यो पुरानो घरमा बसेर बनाएका घर हुन्, नयाँ घरको त अब अहिले छिणिकको लागि हो। यो पुरानो भन्दा तातो, हाम्रो यी खुट्टा नदुख्ने। अहिले यो नयाँ घर बनाउँदै यी खुट्टा दुखेर बाबु म त चिसो लाएर।
तपाईँ पनि के के कुरा गर्नुहुन्छ हुन्छ, म जान्छु अहिले, खुरुक्क घर हिँड्नु है। म माथि पसलमा गएर केही केही लिएर आउँछु बरु, केही केही खानेकुरा लिएर आउँछु।
तिमी जाऊ बाबु छोरा। के चिसो डिउहरू
तपाईँ चाहिँ घर सुरुक्क यहाँबाट निस्किनु त,
तिमीलाई खान मन लाग्दैदेखि तिम्रो परिवारलाई खाँदै गर चिसोहरू ल्याएर। मलाई त खान पनि हुँदैन रोगले, यी सुगर प्रेसर थाइरोइड थाहा छैन तिमीहरूलाई।
दुनियाँ कुरा नगर्ने, यो भाँडासाँडाको खाँचोमा नपर्नु, ल हिँडिहाल्नु छिटो, म गएँ अहिले।
ल ल तिमीहरू गर घरमा चिसोहरू खाँदै गर, म चाहिँ भाडा नलिई त जहीँ जानु। ए बाबु कहाँ गयो त भाउ छोरै छैन नि त घर, नभित्रै सुतिराखेको हो कि साउ आउँछ भनेर, साउनी आउँछन् भनेर। यी बाउ छोरा नआउन्जेल कतिन्जेल आउँदा रहन्छन्, यहीँ बसिरहन्छु। भाडा नलिई त गए पो म यहाँबाट चले पो, कति दिन बस्दा छन् बाहिर हेरौँ न। अब नली भन्छ भने हाम्रो छोरो पनि अब ए भगवान् यिनीहरूलाई दुःख थाहा भए पो। अब यही घर हुर्केका, यही घर बढेका, यही घरबाट स्कुल गएका पढेका, अब अहिले बिर्से क्या यिनीहरूले। अब हुन त आमा बाउले गर्दाखेरि छोराछोरीले बिर्सिने कुरा त ठिकै हो, तर मलाई चाहिँ माया लाग्छ। पुरानो घरको फर्की फर्की आएको छु म त, अब भाडा भए पनि उठाउँछु, त्यसै बस्न पाइन्छ अर्का घर।
ए छोरा, त्यो घरपेटीको कोठामा बसेको भाडा वर्षाउने भाडा अब भाडा माग्न आएको छ, त्यो भाडा खुरुक्क तैँले तिरे त।
भन्नु न भन्नुभयो के को घर पेटीको? हेर बाउ, म बेलुका आएर सुत्ने मात्रै हो, बिहान जुरुक्क उठेर काममा जाने हो। म तिर्नु पनि तिर्दैन, अब तपाईँले तिर्नुपर्छ, मैले किन तिर्नु?
तैँले नतिरे तेरो आमा आएर तिर्छ, तेरो मरेको आमा आएर त खुरुक्क तिर।
बाउ हुने हुने छोराले कसरी भाडा तिर्छ हौ? कहाँबाट ल्याएर तिर्छ हौ?
तँ अब सधैँ त्यही कोठामा बस्ने साउनीको घरमा म त हेर बाबु, त्यो माथि डाँडा घरको साइला छैन, साइला विदेश गएको रहेछ। त्यो साइला विदेश जाँदादेखिको म त्यही बस्ने हो, त्यही खाने हो। म त आइहालेँ भने हप्तामा एक दिन दुई दिन बस्ने, एक दिन दुई दिन पनि 12 बजी आएर म 5 बजी उठेर हिँडिहाल्छु त्यो हप्ता एक दिनमा। तँ धेर तँ बस्ने हो, तैँले तिर्नुपर्छ, तैँले तिरेर कसले तिर्छ?
म पनि 11 बजे आउने हो, 11 बजे आइसकेपछि 4 बजे उठेर जाने हो। अझै गर्नु मलाई के टाउको दुखेको छैन।
धेरै कुरा नजान हेर, धेरै कुरा नसिक, त्यो खुरुक्क त भाडा नतिरेर कसले तिर्छ? तैँले तिर्ने हो कि तेरो मरेको आमालाई बोलाएर ल्याएर भाडा तिर्नु पऱ्यो, मलाई पैसा चाहियो भन्नु कि तँ जा आमासँग भाडा लिनु। त्यही पनि म त त्यही हो, त्यो साइला विदेश जाँदाखेरि म त त्यहीँ बस्ने हो, त्यहीँ खाने हो, त्यही साइलीले मलाई माया गर्छ, अब म त्यहीँ खान्छु, त्यहीँ बस्छु।
त्यो बाउलाई कुरा नगर है बाउ, रिस उठ्छ।
त्यो साइलाको बुढीले त मलाई यति माया गर्छ कि यति माया गर्छ, त्यही भएर म त्यहीँ जान्छु, त्यहीँ खान्छु।
गर्छ माया,
अझ त्यो साइलाको बुढीले त के भन्छ मलाई, लभ पनि यसो आँखा झिम्क्याउँछ कहिलेकाहीँ, त्यही भएर म जान्छु क्या, तैँले तिर्नु खुर्क।
म तिर्नु पनि तिर्दैन, म के पनि गर्दिनँ। आज चाहिँ साउनी त घरमा छ भने म घरमा पस्दा पस्दिनँ, म निस्किहाल्छु। के फुर्ती गर्छु त?
मलाई के थाहा, म त त्यो हप्ताको एक दिन बस्ने हो, त्यही पनि 12 बजी आएर 4 बजी हिँडिहाल्छु, त्यो साइलीको घरमै बस्छु।
अब जति बजे आए पनि, जति बजे गए पनि, जति बसे पनि के मलाई घन्टाको हिसाब मलाई थाहा छैन, जे गर्नु गर्नु।
ए नतिरे के तेरो बाउले तिर्दैन?
अब बाउने तपाईँले हो,
तेरो आमा मरेको आमा के लिए मेरो पैसा भन्नु जा के खुरुक्क, होइन भने खुरुक्क तिर।
अब बाउने तपाईँ भन्छ कसले तिर्छ त?
ए
यही दाहिने घुम्ने शङ्का यही बेचेर कोठाबाट तिर्नु,
तैँले जाने त तिर्न, तैँले शङ्का बेचेर कोठा भाडा तिर्ने हो कि आमासँग मागेर पैसा तिर्ने हो कि आफैले कमाएर तिर्ने हो कि? मलाई त मतलब छैन, म त तिर्दिनँ।
फालो फालो कुरा नगर्नु,
म त त्यही डाँडा घर साइलीका चट्ट जाने हो, त्यही बस्ने हो।
फालो फालो कुरा नगर्नु, मलाई मन पर्दैन।
त्यो पनि हप्तामा एक दिन, त्यो पनि 2-4 घन्टा। त सधैँ बस्ने त नि त, सधैँ बस्ने नतिरेर
तपाईँले तिर्नै भए घर भाडा। यो साउनी बसेर आएर
होइन।
अनि म त भाडा नलिई गएर हुन्छ त, अब घरमा समस्या पऱ्यो त।
साउनी त बसिरहने
तिमीहरू आउन्जेल पढेर बस्नु पऱ्यो भने त बाउले तिर्ने हो कि छोराले तिर्ने हो कि भन, फाइनल गर।
होइन साउनी, भाडा त मैले तिर्ने होला, होइन ऊ बाउलाई तिर्ने भाडा कहाँ मैले तिर्छु?
होइन साउनी, भाडा मैले तिर्ने होइन, ऊ छोराले तिर्ने, छोरासँग माग, मैले तिर्दैन।
कस्तो
बाउलाई माया छोराले तिर्छ भन्छ, छोरालाई माया बाउले तिर्छ भन्छ, तिर्ने चाहिँ कसले हो फाइनल गर मलाई।
तिर्ने भनेकै मेरो बाउले हो, छोरा चाहिँ कहाँबाट ल्याएर तिर्छ त?
ऊ तिर्ने भनेकै मेरो छोरा हो, यसलाई माग, के भन्नुपर्छ यसलाई भन, मलाई के भन्नु नभन।
होइन दिन उमेरका मान्छे चाहिँ यी के भएका होला नै,
लाजे मर्ने कुरा नगर्ने है बाउ।
तँ तिर भाडा यो साउनीको
तिर्ने तिर्दिनँ, जे गर्ने गर्नु, म तिर्दैमा तिर्दिनँ।
दिमाग खालाम जस्तो छ है।
के के दिमाग खानु, ऊ कुरोको उसलाई माग त।
भाडा क्या हो अरे?
खुर्को माग्नु, तपाईँको घरको भाडा माग्नु लानु मन छ भने बाउसँग माग्नु, न मसँग किची नगर्नु।
अब भाडा नलिइकन जति दिन पनि बस्ने, लिने छ र जाने छ भने ऊ छोरासँग माग्नु, मसँग छैन, म त एक रुपियाँ पनि छैन।
होइन कस्ता भयो, कहाँबाट आएर बसेर जाने यो है? बौला बस्यो हो कि मान्छे बस्यो?
बाउला नभन, म को, मलाई चिने, मलाई बाउला नभन,
मलाई पो थर्काउँछ, भाडामा बस्ने मान्छेलाई थर्काउँछ, भाडामा बस्ने मान्छेले घरबेटीलाई थर्काउँछ। के हो तिमीहरूको बोल्ने समय छैन, कस्तो ठाउँमा हुर्केको हो तिमीहरू?
मलाई नथर्काऊ।
समय नै यस्तो छ, हिजोआज समय डर लाग्दैछ साउनी आमा, के गर्नु र?
होइन साउनीसँग बोल्ने तरिका यही हो तिमीहरूको?
होइन आमा, अझ मलाई थर्काउने उल्टै, म को, मलाई चिने हौ, जान्छ भने खुरुक्क जाऊ, आफ्नो बात ल र, होइन भने फेरि पिटै खाला।
पिटै खेला पो भन्छ होइन, कहाँ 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 भोस्तिर आएर अर्का घरमा बसेको छ, अझ पिटै खेला पो भन्छ मलाई त।
अब भाडै माग्ने भए चाहिँ ऊ छोरासँग माग्नु, छोरा यहीँ छ।
सारा किच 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 गर्नुहुन्छ, किच गरेर हाम्रो रिस उठिहाल्छ नि त। किच नगरी बस्नु न, भाडा त पाइहाल्नुहुन्छ त, ढिलो छाँडो।
दिनु पऱ्यो नि समयमा। अब 8 गते महिना पुग्यो, आजसम्म भाडा छैन।
8 महिना के अरे 8 महिना, 8 महिना, 9 महिना, 10 महिना जहिले पनि गइरहेको छ। 8 दिन पनि गएछ, 9 दिन पनि गइरहेछ।
साउनी खुरुक्क जाने कि ज्यान जोगाउने इच्छा छ कि छैन?
होइन के दशाले राखेको है?
खुरुक्क जाने
अब
सम्झाउनु है बाउ, सम्झाउनु घरबेटीलाई।
के दशा भन्नु नि?
बाइसिङ गर्नु भन्दा भाइसिङ गर्नु पर्छ जस्तो बनाउँछन् साउनीलाई नै।
ल जाउनु जाऊ त, भाडा माग्छ नि मसँग नमाग, मसँग माग्न साथ यहाँ विवाद पर्छ, विवाद कुटे अब भाग्नु पर्ला, ऊ सरलक्क गरेर के के भनेर कसरी भन्नुपर्छ, ऊ छोरासँग माग्नु, म त बोल्दैन।
दिमाग खराब मलाई बनाउनु। भाडा ले भोटे रे, अर्काको घरमा बसेर हुन्छ
मैले कहाँ भाडा तिर्ने र?
ओ तिमी खुर्को जान्छौ क्या?
होइन। यो के बाउ हेरे नि त्यस्तो छ, आमा हेरे नि त्यस्तै छ।
हो हो, हिर्क बाबु, हिर्क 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 हिर्क।
ल मेरो भाडा ले, मेरो भाडा ले। अरे यो छोरा चाहिँ भोटे रे कहाँ गयो? भाडा ले भाडा।
बाउले त हात हाले हाले, छोरा पनि छोराले हात हाल्यो भने फेरि खुटुर्को जाला नि।
त जान्छौ कि बस्छौ?
आमामा, ए भगवान्, कोरोनालाई कहाँ कहाँ मन्द्रे उठाएर ल्याएर निकाल्नु परेको घरबाट।
पिटन पिट हान्यो हान्यो,
यसलाई पहला तैँले देखायो।
हाने पुगेको छैन।
म सहरमा गएर गुन्डा मन्द्रेहरू बोलाएर लिएर तिमीहरूलाई भोलि नै घर खाली गरेर लाउँछु। कसो देखाउ मलाई?
के को
हँ,
ए गुन्डा र मुन्ड्रे ल्याउने?
गुन्डा र मुन्ड्रे कुरा गर्छ।
यसलाई यही तिरपट्टिहरू मारौँ कि है।
हान्यो हो हान्यो हो, गुन्डा पो मुन्ड्रे पो ल्याउँछ भन्छ। कहाँको मुन्ड्रे ल्याओस्, कहाँको गुन्डा ल्याओस्।
ए सुन्छु नि छोरा, यस्तो माटे घरमा बसेको छ थोत्रो घरमा, त्यही पनि भाडा ल्यायो भने साउनी मजाले मक्खरी परेको छ। अलि अब भाडा माग्दाखेरि अब कहिले मसँग माग्छ, कहिले तँसँग माग्छ। अब एकलौटी गरेर के मैसँग मात्रै माया नि हुने, कहिले अब तँसँग माया नि हुने, दुइटैसँग माया र दुइटै।
यस्तो के
अब छोरा भन्छ बाउसँग माग्नु, बाउ भन्छ छोरासँग माग्नु।
अब नबसे हामी बसिहाल्यो, कमसेकम त तिर्नु त पर्ने हो। तपाईँले पापै लाग्छ नि अहिले यस्तो त्यो बुढी भएको साउनीको
अब यस्तो थोत्रो घरमा बसेको माटे घरमा तिर्नु पर्ने हो, तर तिर्नै परे पनि अलिकति अब यसो बोल्ने स्वभाव हुन्छ त, सहनशील स्वभावसँग बोल्नु ठाडै काहीँ नभए मभन्दा ठुलो जान्ने कोही छैन, मभन्दा धनी कोही छैन, मभन्दा साउनी कोही छैन, मख परेर आइसक्यो भए त तिर्नु पऱ्यो भने तिर्नु नि बिचारे।
धम्की दिएर आएछ, गुन्डा मुन्ड्रे लिएर आउँछ भनेछ। लिएर आयो भने फेरि हामी बाबा छोरा यही लाज बनाएछ।
ए न त चुप्लाएर भन, त्यता गुन्डा मुन्द्रे यो ठाउँमा कसो घर जाने भनेपछि अब ठ्याक्क जुठो मारेर घर जाने भनेपछि ए म त जान्न है भनेर त्यहाँ फर्किन्छ, आउँदैन कोही आएछ भने पनि के चाहिँ गर्ने हो नि।
ल ल, म एकछिन बाहिर जानु पऱ्यो, घाम पनि भयो, हावा खानु जान्छ।
ल ल अब के गर्ने, अब ए थोत्रै घरमा भयो भने माटे घरमा पनि अब बस्नै पऱ्यो। अब म पनि घरमा बस्छु अब। ए छोरा हिँडेको कता गएको जा।
कस्तो अहिले त भाडामा बस्ने नि पिट्न आउने भने भाडा उठाउनु गएको थिएँ। मलाई त ए ट्याङ ट्याङ तिन चार थपै पिटेँ। भाग्य पनि कस्तो रहेछ मेरो त, सबैले हेर्ने भाग्य रहेछ क्यारे। भगवान्ले नि के भनेर लेख्थ्यो हुन्, के गर्नु।
ए यो बुढी बल्ल आइछ।
खाना पाएको बुहारी?
खाना पाएको यस बेला हो, खाना पाएको भन्दै घर आउने?
अब मान्छे भाडा लिन गएको ठाउँको मान्छेहरू छोरा बाउ छोरै बाहिर गएका रहेछन्। अनि मैले त भन्ठाने अब उनीहरू आउन्जेल बसेँ पिँढीमा देलान भाडा भनेर त झगडा गरेर मलाई त पिट्न आए। अहिले यो पातो यताउति चलाउनु नआउने भएर।
बल्ल खायो, तिमीलाई त त्यस्तै गर्न पर्ने थियो। तिमी खुब साँडै भएर बुहारी पिट्न आउँछौ के अरे? बुहारी पिटे जस्तो पिट्न सकेनौ तिनीहरूलाई।
ल हेर बुहारी पनि हेर्नु ल, अब आमा तपाईँलाई कहाँ पिट्यो पिटेँ, त्यस्तो भाडामा बस्ला म पनि जान्छु सँगसँगै भन्ने होइन, उल्टो उनीहरू सर पो लाग्छ।
अब के अन्त तिम्रो बुद्धि त्यस्तै बसे, जतिखेर महिनामा चारचोटि भाडा माग्न जान्छौ अनि पिट्दैनन्?
ल हेर,
कुनै महिना त हुन्न, के हुन्छ कसो हुन्छ यसो देलान् भनेर कुरे हुन्न?
अनि अस्ति 8 गते महिना पुगे थाहा छैन तँलाई, बुद्धि छैन तेरो।
त्यो भत्केर जाने जाबो घरको पनि कति लोभ गरे भने
जाबो भन्ने होइन, तैँले आफैले कमाएर किन अनि मलाई जाबो भन्नु?
तिमीले त मलाई रुवाको पाप लागेको।
अर्काले जोडेको सम्पत्ति त जाबो भइहाल्छ नि, आफू त एउटा एक जोड लुगा त कमाएर किन्न सक्दैनौ, लाउँछन् गफ।
हात खुट्टा भाँतिएको भए अझै ठिक हुन्थ्यो।
ल हेर,
ओके गरी नभाँचेर पठाएछन्।
कोहीले खेतबारी बेचेर खाए, कोहीले अब यी घरबाट किन उठाउनु पर्यो भन्छन्। मैले जोडेको सम्पत्ति त त्यसै खेर गयो खेतबारी।
त्यो पलाएर त यही भात खान आवे, नत्र मैले यही भात नै दिन्न फेरि।
म त दाल भात मासु पनि चाहिन्छ है, म त खान्न त्यो ठिस्स दाल भात मात्रै त, अचार पनि चाहिन्छ मलाई त, दुध एक गिलास।
यस्तै बेहोरा छ र त भाडा बस्नेले नि पिट्छन्, घर बस्तीले नि पिट्छन्। मरिरह त्यसो भए म त गएँ फेरि गाउँमा गएर।
होइन कहाँ हिँडेको, दाल भात तरकारी मासु सहितले खाना, एक गिलास दुध पनि राख्थेँ अनि ऊ दही एक गिलास।
यसको आमा।
गर्मीले हप हपी भयो अहिले त सहर भन्ने मात्रै हो, सहरको छेउतिर नि गर्मी अलिअलि होइन, छेउछाउमा पनि बसिसाध्यै छैन, तराई जस्तो छ। पहिला पहिला त तराईतिर जाँदाखेरि गर्मी हुन्थ्यो, चितवनतिर जाँदाखेरि हप हपी हुन्थ्यो।
विराटनगरतिर घुम्न जाँदाखेरि हप हपी हुन्थ्यो, ए खाना पकाएर दिन्थ्यो, खाना मिठै लाग्दैन थियो। हप हपी गर्मी, कहिले आफ्नो देश आफ्नो गाउँ जाउँ, आफ्नो यो काठमाडौँ छिरौँ, यो कलङ्कीबाट यता आएपछि त शीतल बरु भात नखाए पनि हुने जस्तो हुन्थ्यो। तराईतिर विराटनगरतिर गर्मीले मेरी आमा हपक्कै, आजभोलि मच्छरले त्यत्तिकै धनी छु भन्छ अझ विराटनगरका मान्छे कहीँ न एउटा बत्ती पुगेको छ न पानी छ, एउटा नाका फुली पनि लाउन नसके मान्छे हाम्रो सहरमा आएपछि अब लायो भने भाले हुँदो रहेछन्। ओहो यहाँ त लाउन पाउने ठाउँ रहेछ, अरूलाई निकालेर भए लाउँ भनेर कोसिस गरेर बसेको छन्। के गर्नु अब हाम्रो यहाँ अरूले केहीले नअगाए पनि यो शीतलले अगाइन्छ कि, हर्र शीतल आउँछ। फाइन त भगवान्ले राखेको छ हामीलाई त हाम्रो नेपालमा त।